मोबाइल खस्यो भने त यहाँ त भयो, टुक्रै टुक्रा भेटिन्न मोबाइल त। अहिले म खसाइदिन्छु, खसेको भए तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्थेन होला। ए म मरेको भए नि हाम्रो केटाहरूले अब भिडियो अपलोड गरिदिइहाल्थ्यो, केही फरक पर्ने थिएन। लास्ट भिडियो हार्दिक श्रद्धाञ्जली भनेर आउँथ्यो होला। बिके हाई गर्दै हाई गर्ने होइन क्या। So hello guys, welcome back to a new vlog. आज चाहिँ हामी माथि पुलतिर जान लागेको। हाम्रो साथी छन् एउटा, नाम त मलाई थाहा छैन अझै, नाम थाहा छैन, तर उनको चाहिँ आज ऱ्याप गीत रहेछ। ऱ्याप गीत हो र सुटिङ गर्नको लागि गीत हो र रेकर्ड भइसकेको छ, तर मतलब आफै रेकर्ड गरेको गीत हो। त्यसलाई भिडियो सुटिङ गर्नको लागि हामी आएका छौँ। अहिले चाहिँ हामी यता माथि आइसकिसक्यौँ। यहाँ चाहिँ कृषि छ, कृषि रहेछ। हामी यताबाट आएको हेर्न सक्नुहुन्छ। यहाँ टमाटरहरू लागेको छ, कोहीको टमाटर छ, यता घामले सुकेको टमाटर छ। यता केटाहरू छन् अरू सबै। पानी छ यता, कुलो छ यता, गोपी लगाउँदैछन् तलतिर, खतरा गोपी छ। चोर्न हो नि त, के गर्ने, डर पो लाग्छ, चोर्न भएन, मान्छे पनि छैनन्। यहाँ चाहिँ खोलोको पानी आएको छ कुलोबाट। हामी चाहिँ जाँदैछौँ अहिले, धेरै गर्मी छ। मलाई चाहिँ जागर लागेको थिएन, अहिले भर्खरै पानी खाएको, पानी खाएर बल्ल अलि जागर लागेको छ मलाई। अड्क्यो माक्स अड्क्यो। हामी चाहिँ यताबाट पुल, यतातिरबाट पुलको बाटो पुलमा जाने, पुलमा गएर भिडियो बनाउने भन्ने सोचले हिँडेका हो। हामी चाहिँ तलसम्म एउटा ट्र्याक्टर भेटाएको थियौँ, ट्र्याक्टरमा धेरै गर्मी भएर ट्र्याक्टरमा आएका थियौँ। ट्र्याक्टर रोकाएर अब गाडीमा आउने भने अब पैसा लाग्छ धेरै होइन, पैसा छैन हामीसित, त्यही भएर ट्र्याक्टरमा आएको। भिखारी हो कि हामी अहिले धेरै चाहिँ पैसा बचत गर्नुपर्छ, पैसा बचत जिन्दाबाद। त्यही भएर पैसा खर्च गर्ने होइन। अब ट्र्याक्टर हुँदा हुँदै हामीले किन हामी अलि त्यति ठुलो मान्छे पनि होइन, अझै कारमा चढ्ने भएकै छैनौँ। त्यही भएर हामीले ट्र्याक्टर चढ्ने हामीलाई त्यही नै काफी छ, केही फरक पर्दैन हामीलाई। हामी भित्रपट्टि बसेको थियौँ, चारैतिर ट्र्याक्टरले ढेकेको थियो हामीलाई, मतलब चारैतिर ट्र्याक्टरको त्यो पर्दाले छेकेको थियो, हामी देखिँदैन, देखेनौँ, कहिले हामीलाई चिन्दैन चिन्दैन, थाहा पनि भएन। हामी चाहिँ अहिले धेरै जङ्गल छ, हेर्न सक्नुहुन्छ। मेरोमा चाहिँ धेरै स्पेस हुन्न होला, किन भन्दाखेरि आज धेरै त्यति लाभ पनि त्यति धेरै त लाभ बन्दैन होला, किन भने त्यो हामीले ऱ्याप सुटिङ गर्दाखेरि धेरै कटहरू गर्नुपर्छ नि त। 3 मिनटको त्यो छ अरे त्यो गीत, 3 मिनटको भएपछि त्यसलाई अब तिनी धेरै भिडियो गर्नुपर्छ, कोही धेरै बिग्रिन्छ, त्यस्तै त्यस्तै गर्दाखेरि धेरै स्पेस पनि हुन्न मेरोमा, त्यसैले त्यति धेरै लाभ त हुन्न। तर म पनि तपाईँहरूलाई म देखाउँछु। उता पारी छ, यतातिर पारी पुल यता माथितिर हो, यहाँबाट अझै देखेको छैन, मेरो आँखाले देखेको छ हल्का फुल्का, क्यामेरामा त्यस्तो देखेको छैन। म यहीँ माथि गएपछि तपाईँहरूले देखाउँछु होला फेरि। अहिले चाहिँ के छ र? ओ यहाँ चाहिँ तिजु फले रहेछ, हेर्न सक्नुहुन्छ। यो छ नि, यो तिजु यस्तो धेरै खता छ, तर के गर्ने, चढ्न सकिन्न हामी। क्या हो यस्तो छ, धेरै कच्ची छ क्या नि यहाँबाट, यस्तोबाट यति माथि माथि छ, पाकेको छैन, थाहा छैन। पारी पनि छ, त्यो पारी पनि म तपाईँहरूले देखाउँछु। आज चाहिँ पहिलोपटक राम्रो ठाउँमा आइएको छ, यस्तो राम्रो ठाउँमा आएर भ्लग बनाइएको छ। यता हेर्नुहोस् है तिजु, अब खान नसकिने, अब तपाईँले खान नसक्ने म हेरेर नि चित्त बुझाउनु। केटाहरूले हेर्छौ भने नमागे मसित, फेरि मैले लिएको छैन, मैले लिउँदा पनि ल्याउन्न, टिप्दा पनि टिप्दैन, म टिप्नै सक्दिनँ, म रुखमा चढ्दिनँ, किन भन्दाखेरि तिजुको बोट धेरै कच्ची हुन्छ अरे क्या, मैले सुने अनुसार। म थाहा छैन, म अहिलेसम्म चढेको पनि छैन। धेरै भिरमा छ क्या त्यो, फेरि हेर है राम्रोसँग हेर कति ठुलो छ त्यहाँ, हेर यस्तो भिर छ, धेरै भिरको ठाउँमा छ, त्यसै म टिप्न सक्दिनँ त्यो। यता हामी यस्तो घना जङ्गलमा छौँ, यहाँ चाहिँ बाघ बस्ने सम्भावना धेरै हुन्छ। धेरै रमाइलो गर्ने, आज शनिबार हो, त्यो धेरै रमाइलो, अब इक्जाम आउँछ होला, पढ्नुपर्छ, त्यो धेरै रमाइलो गर्ने भइन्न। यहाँ चाहिँ के हँ? तरुल खनेको अरे, यसो चाहिँ तरुल खनेको ल। तरुल खन्ने हामीलाई खान दिएनन् गर, हामीलाई केही फरक पर्दैन, हामीलाई खान पाएन होइन त्यो धेरै। तपाईँहरू सबैले घर खाना खाइसक्नु भएछ होला र अहिलेसम्म, नचाखेको भए पो हो र, केही फरकै पर्दैन हामीलाई। बिके हाई गर्दै हाई गर्ने होइन क्या। यता नाम भनिदिनु तिम्रो।
मेरो HP blind.
HP blind हो। यिनी हाम्रा ऱ्यापर के, ऱ्यापर हुन्। यिनको पनि युट्युब च्यानल छ, स्टार्टिङ हो यिनी पनि। जस्तै हो, म भन्ने अलि धेरै सब्सक्राइब छ यिनको त। त्यस्तो धेरै भिडियो अपलोड गरेको छन्। ए झन्डै तल खसेको म यहाँबाट खसेको, म उहाँ तल पुग्दा सिधै यहाँबाट खुट्टो लिएको के हल्का उ भएछ है, फोकस भएको छैन। अहिले म खसाइदिन्छु, खसेको भए तपाईँले यो भिडियो पनि हेर्न सक्नुहुन्थेन होला। ए म मरेको भए नि हाम्रो केटाहरूले अब भिडियो अपलोड गरिदिइहाल्थ्यो, केही फरक पर्ने थिएन। लास्ट भिडियो हार्दिक श्रद्धाञ्जली भनेर आउँथ्यो होला। भयो, आफ्नो मरेको जस्तो नि के गर्ने, आफ्नो बेइज्जत आफै भएकै हो त, धेरै नगरौँ है, केही फरक पर्दैन। अहिले चाहिँ यस्तो जङ्गल आइसक्यौँ हामी। अब अहिले अब धेरै नै लामो होला जस्तो भ्लग, म यही रोकिदिन्छु अहिले, पछि आएर फेरि बनाउँछु भ्लग, केही छैन। भिडियोमा सुरुदेखि अन्तिमसम्म बनिरहनु है।
हामीले चाहिँ अहिले हल्का भए नि सुटिङ गरिसक्यौँ, मतलब कि भिडियो हल्का सुट गरिसक्यौँ। हल्का सुट गरेर अहिले आइसकेको, अहिले 1 मिनट जति सुट गऱ्यौँ, तर अझै पनि त्यस्तो राम्रो त भएको छैन, तर जति सक्दो राम्रो गर्ने कोसिस गर्नेछौँ भिडियो। त्यो भिडियो यदि बनायो भने तपाईँहरूलाई म देखाइदिनेछु। अहिले चाहिँ हामी यता आइसकेको छौँ, यो पुलमा आइसकेको छौँ। यो सानो पुल छ, यता हेर्न सक्नुहुन्छ तपाईँहरूले। ठुलो पुल उहाँ माथि छ, ऊ त्यो बन्जी जम्पको लागि बनाएको पुल हो, तर अझै बन्जी जम्प भएको छैन। यता तल खोलो छ, यता चाहिँ कुलो छ, अगाडि छन् तिनी हाम्रा ऱ्यापर, यता हाम्रो बिके छ पछाडि, हेर्न सक्नुहुन्छ। पछाडि धेरै घाम लागिरहेको छ। तपाईँलाई कस्तो देख्छ है फुटेजमा, कालो देख्छ कि कस्तो देख्छ? साउन्ड क्वालिटी चाहिँ अलिक त्यति राम्रो आएको छैन, किन भन्दाखेरि मैले चाहिँ माइक लगाएको छैन नि त, यतिकै मोबाइलको माइकबाट चाहिँ रेकर्ड भइरहेछ। स्टेबलाइजेसन पनि अलि भएको छैन होला, स्टेबलाइज भएको छैन होला भिडियो, तर केही छैन, जति सक्दो राम्रो हुने बनाउने कोसिस गर्नेछौँ। झन् पछि झन् इम्प्रुभ गर्नेछौँ हाम्रो भिडियोलाई क्वालिटी पनि। तपाईँको साथ र सपोर्टले गर्दा नै हामी अहिलेसम्म यहाँ आइसकेका छौँ र अझै पनि राम्रो गर्ने कोसिस गर्नेछौँ। म चाहिँ नुहाएर आएको आज, त्यही भएर कपाल चाहिँ अहिले यस्तो उडिरहेको छ तल। अब ट्याक्क हामी पुलमा आइसक्यौँ, हेर्न सक्नुहुन्छ। यो पुल हो, यो पुल आइसक्यो। यो चाहिँ यता माथि चाहिँ अर्को पुल छ। हामी चाहिँ अब एकैछिनमा अब एकैछिन सुटिङ गर्छौँ, भिडियो सुट गर्छौँ, त्यसपछि फेरि भ्लग बनाउँछौँ। किन भन्दा एउटै फोनबाट गर्ने हो कि हामीले, अर्को फोन छैन, अर्को फोनले त्यति राम्रो खिच्दैन भिडियो, त्यसले मेरै फोनबाट चाहिँ भिडियो पनि मेरैबाट गरेछौँ र भ्लग पनि मेरै मोबाइलबाट बनाएको छौँ। त्यसैले म चाहिँ भिडियो एकैछिन रोक्छु। माथि पुलमा जानु लाग्यो अहिले, हामी पुलमा लग आइसक्यौँ, हेर्न सक्नुहुन्छ उता पुल चाहिँ यता छ। म तपाईँलाई वहाँ गएपछि देखाउँछु अहिले। यो बन्जी जम्पिङको लागि बनाएको पुल हो, तर अहिले चाहिँ बन्जी जम्पिङ बनाएको छैनन्, पछि बनाउनु नि के गर्छन् त्यो थाहा भएन मलाई। यता चाहिँ बहिनीहरू भाइहरू को कोन पौडी खेल्दैछन्, नुहाउँदैछन्। के गरेको भाइ? ए हामी चाहिँ अब पुलमा आइसक्यौँ भनौँ है, अलि यता आइसकेँ म चाहिँ, तर अलि आज चाहिँ धेरै गर्मी भइरहेछ। अब आज शनिबार चाहिँ स्कुल जानुपर्छ। मैले अझ ड्रेस धोएको छैन, हामीले नास्ता खाएर आएको भर्खरै, तल चाउमिन खाएर आएको। ए त्यही त्यस्तो पुलमा कोही छैन, तर पनि देखाउँछु तपाईँहरूलाई म।
बिचरा डर लाग्छ
फाइनली हामी पुलमा आइसक्यो है, पुलमा आइसकेको छौँ, हेर्न सक्नुहुन्छ। यो पुल चाहिँ धेरै डर लाग्दो छ, यता हेर्नु धेरै लामो छ है। तल म देखाउँछु तपाईँहरूलाई, अलिक डर लाग्छ मलाई। यो यस्तो छ तलबाट, यो म फोकस गर्छु है। तल यस्तो छ, धेरै खोलो छ तल, ठुलो। मोबाइल खस्यो भने त यहाँ त भयो, टुक्रै टुक्रा भेटिन्न मोबाइल त, तल गए पनि भेटिन्न, जति खोजे पनि भेटिन्न। यस्तो खतरा नजरा देखिन्छ तल, रुक्नु मलाई डर लाग्छ धेरै। यस्तो छ तल हेर्नुहोस्। यो पुलमा चाहिँ म अहिलेसम्म 2-3 पटक आएँ होला म। त्यो यो पुल बनेदेखि त्यस्तो धेरै आएको छैन, धेरै डर लागेको छ। केटाहरू अगाडि पुगिसकेँ, म तपाईँहरू देखाउँछु। अरू अरू मान्छे पनि छन्, मेरो मास्कले रोको यहाँ देखाइदिन्छु है म। विकास चाहिँ दौडिसक्यो उता, म नि अब दौडिन्छु होला। यता देखाउँछु म तल एकपटक, यस्तो डर लाग्दो छ, यताबाट मोबाइल खस्यो भने त भयो, टुक्रै टुक्रा हो कि। यस्तो छ टाढाबाट, धेरै डर लाग्छ। यो मेरो कपाल मलाई रिस उठिरहेको छ, यो कपाल कति बटारेको भने जोग्नु पर्ला नि, मैले कपालमा त यस्तो मसारेको मसारे गर्छु, कपाल ठुलो भयो। म अझै काटेको छैन, अब अलि दिनपछि काट्ने हो। के हो भन्दाखेरि यो स्याम्पू नुहाउँछु नि त, चाया परेर धेरै स्याम्पू नुहाउँदाखेरि कपाल धेरै पातलो हुन्छ कि, त्यही भएर अलि म यता मोबाइल अलि बलियो साट्नुपर्छ, खस्यो भने त आज यो भ्लग आउन्न भने भयो कि, खस्यो भने। उता पारी पुगिसकेँ सबैजना, म देखाउँछु है तपाईँहरूलाई। ऊ उहाँ पारी पुगिसकेँ, हेर्न सक्नुहुन्छ उहाँ त्यहाँ छन्। धेरै चिसो मौसम छ आजको, धेरै रमाइलो भइरहेछ। भिडियो पनि बनाइसक्यौँ हामीले त्यो ऱ्याप सङ, तर अझै त्यो अब त्यो एडिट गर्न बाँकी छ। एडिट गर्दा कस्तो हुन्छ है, फाइनल रिजल्ट कस्तो हुन्छ। मलाई चाहिँ डर लागिरहेछ हौ, तलबाट यस्तो खतरा देखिन्छ नि यहाँबाट, हेर्नुहोस् है म देखाउँछु। तल हेर्नुहोस्, यति खतरा दामी आएको छ कि भ्यू त खतरा छ तलतिर। यस्तो यो हो सन्धिखर्क त देखिन्न बजार, उता पारी गएर यता हो के, उता चाहिँ गाडी आउँदैछ। ए मलाई डर लाग्छ, मलाई डर लाग्छ। हेर्न सक्नुहुन्छ तल हेर्नु, ए तल जाली हालेको छ। अरे यार कस्तो फोकस भएको छैन क्या आज फोनले, खोलो छ तल, राम्रोसँग फोकसै गरेको छैन तपाईँले, राम्रोसँग मेरो फेसै देखेको छैन, ब्लर ब्लर देखियो होला कि किन। सो गाइज हामी चाहिँ अब जान लागेको घर, हामी चाहिँ घर जान लागेको, तर भर्खर यहाँ दाइले हामीलाई तिजु टिपिदिनु भयो। उता दाइहरू तिजु हल्लाउँदै हुनुहुन्छ, ऊ त्यहाँ रुखमा हुनुहुन्छ। यो रुखमा चाहिँ धेरै तिजु छ, हेर्नुहोस् है, यता हेर्नुहोस् है कति छ तिजु, यहाँ देखेको छ कि नै, यो पुरै तिजु हो, हेर्नु कति फलेको छ कि, यो तिजु जस्तो पनि छैन कि, धेरै नै फलेको छ। यो यता यदि तपाईँ चैत वैशाखतिर आउनुभयो भने अहिले पनि आउन सक्नुहुन्छ। अहिले आउनुभयो भने तिजु खाएर जान नभुल्नु होला, पुरै पाकेको छ। तपाईँलाई म सही आइडिया दिन्छु, टिप्न सक्नुहुन्न भने ऊ त्यहाँ गएर रुक्नुहोस् है, त्यहाँ एउटा दाइ हुनुहुन्छ, त्यहाँ दाइ यता कतको हुनुहुन्छ, यहाँ दाइ हुनुहुन्छ, त्यहाँ दाइ भएर सिम गएर त्यहाँ कति भुइँमा खसेको छ, त्यहाँ खसेको खसेको जस्तो छु कि सही आइडिया हो। त्यहाँ जाने खाने जति भयो नि भेटिन्छ कि। मैले खाइरहेको छु, दाइले फालिदिनु छ मलाई। धेरै मिठो छ, अलिक घामले तातेर अलि तातो तातो छ। अहिलेको भ्लग चाहिँ धेरै लामो नै भयो होला, जति सक्दो छोटो पारिदिन्छु मैले। यदि तपाईँहरूले मेरो भिडियो अहिलेसम्म हेरिराख्नु छ भने यसको मतलब पक्कै यो हो कि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न चाहनु भएको छ र लाइक गर्न चाहनु भएको छ। यति त गरिहाल्नुभएछ, ल सब्सक्राइब गर्नु, लाइक गर्नु। आजको लागि यति नै, फेरि नेक्स्ट भिडियो मिल्छ। त्यति बेलाको लागि बाई बाई।